भिडियो गर्छ होला होइन क्या? गाइस, बर्थडे मनाउँदै हामी पोखरा घुम्न आएको। अब खै सरप्राइज दिएको एकदम लुकेर है।
सेम बादलको जस्तो अनुहार देखियो क्या हो। भयो क्या? गाइस, अब हामी यो प्रतिमा होटलबाट बसिकन अब हामी यो अब ल्वाङतिर जाँदैछौँ। ल्वाङ गएर आएर फेरि आज यहाँ बसेर भोलि बिहान पोखरातिर आइन्छ, ए बुटोलतिर जाने हुन्छ। अब ल्वाङको लागि गाडी सुरु। ल्वाङको लागि गाडी। ओइ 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 ल गाइस, अब हामी ल्वाङको लागि हिँडेको, ल्वाङको लागि हिँडेको है। अब हामी गाइस FARHUDAN done subscribe गर्ने अलिकति यतै गर्छौँ, ढ्याप भइएछ कि हिजो होइन। गाइस, अब हामी ल्वाङको बाटो हिँडेको, ठुल्ठुलो गाडीहरू जान्न ल्वाङ त्यतै बस्छ। अब हामी तल हिँडेको, हाम्रो गाडी जहाँ पनि बस्छ हामी गाइस है। बाटो राम्रो छ, मोडहरू सानो सानो छ है। यही बाटो ल्वाङ जाने बाटो हेर्नुहोस् है गाइस। हो, दुईवटा मोबाइलबाट सब्सक्राइब गर्ने हाम्रो भान्जी है।
सबैले गर्दैछन् के?
गाइस, अब हाम्रो भाइले यसो फोटो खिच्नु मन गऱ्यो है। अब यहाँ नजिकै हिमाल अनि यो ल्वाङ, ल्वाङभन्दा माथि चिया बगान। गाइस, गाडी हाम्रो यहीँ आउँछ, गाडी ल्वाङमै आएको अवस्था। यो ल्वाङ हो, हाम्रो गाडी ल्वाङमै हो है गाइस। आवश्यक परेमा सम्पर्क नम्बर 9867185860। हाम्रो यी सुनौलो भाइहरू आएछन्, रमाइलो भाइहरू, पोहोर पनि भाइहरू आयो पोखरा घुमे, अहिले ल्वाङ घुम्न भनेर मन गऱ्यो ल्वाङ। ल गाइस, यहीँ हिमाल यहीँ नजिकै छ है ल्वाङ। यहाँबाट ल्वाङ। ल गाइस, यो हाम्रो सुनुवाल विशास र उसको तुरिया के अरे तुरिया केराबारीको भाइहरू है। अब माथि ल्वाङ जाने अवस्थामा हामी एकदम तयारी अवस्थामा छौँ। ल्वाङ भान्जी कता हिँडेको? ल्वाङ हो, ल्वाङकै यता हो। अब माथि ल फोटो खिच्नुहोस्। अब मोबाइलको तिल नभएर गाई, मोबाइलको तिल भने यस्तो दामी आउँथ्यो। यहीँ त राख्यो, माथि पाइन्छ क्या, माथि पाइन्छ। किडनी बिमार हो के? तिमी ल सानो बस पार्कमा गाडी पार्क गरेको गाई। यो सानो बाटो हो यहाँबाट, सानो बस पार्कमा पार्क यहाँबाट हिँड्ने पार्क चिया बगान देखाउँछ। हेर्नुहोस्, यहाँबाट हिँडिरहेको छ। टिकट लाग्दैन।
किन र तिमीले मलाई त्यस्तो बनाउने यार, हामी त्यस्तो गर्छौँ र। ल गाइज, हामी अब ल्वाङको यो ल्वाङ जाने ठाउँ हेर्दैछौँ है।
ए
भान्जी हिँड्न नसकेर थाक्नु भयो। भाइहरू यसो ल्वाङतिर यसो बसिरहेछन्।
म चाहिँ बटुवा है, म चाहिँ बटुवा।
उहाँ चाहिँ अब बटुवा, उहाँ दाइ चाहिँ बटुवा। कहाँदेखि आउनुभएको दाजु? ए पोखरा यहीँ नजिकैबाट आउनुभएको छ है। हामी बुटोलबाट छ। यो चाहिँ ल्वाङ गाउँ गाइज, यो घले गाउँ लगभग सिक्रेस जस्तै जस्तै हो। ल घुमेर आउनुभयो। अब यहाँभन्दा माथि अलिकति हिँडेपछि चिया बगान छ। अब 15 मिनट लाग्ला। यो गुफाबाट अलपत्र परिपरि भयो निक्लिरहेको है गाइज। ल ओ भाइ
आयो के न के र नाना चलो चलो
लजाउँछन् कि फेरि हात दिँदा।
एकछिन है,
ल आइन्छ कि जस्तो मान्छे नि आउँछ यहाँ। ल गाइज,
एकछिन है फन के हो भान्साहरू आउँदा
भान्जाहरू आउँदैछन् है। एउटा निस्क्यो।
नानी मलाई बुझ्यो नि यहाँ खै र के दिन यता यता यता
खै कहाँ छन् भाइहरू?
ओए ओए हट तिमी हट अनि के हो हट त आएको निस्किनु आउँछ।
ल गाइज, गुफा भनेको यो चमेरो गुफाबाट यत्रो गुफाबाट निस्किँदैछन् गाइजहरू। कसैले तलबाट हेरेछन्। खै भाइ यता हेर त। ओ भाइ, ए ल यत्रो गुफाबाट निस्किने अरे। चिफ्लिन्न त्यहाँ। ल निस्किन्छ निस्किन्छ। वाह वाह निस्क्यो है अरू भन्छ। ल निस्क्यो निस्क्यो, मनिष निस्क्यो।
ल मनिष निस्क्यो है, मनिष निस्क्यो।
ल मनिष, ल हात पनि हात दिने र सुतेर आउनु, सुतेर त्यस्तै होइन सुतेर। ल अर्को भाइ। ल
सुमित दाई
सानो फुच्चे भाइ कहाँ पाहाडबाट भाइ? भाइ घर कहाँ हो? कहाँ हो घर?
भगतपुर मान पकडितिर
ल मान पकडेको भाइ पनि निक्ल्यो है। मान पक्रेको। ल ल गाइज यता को हो हाम्रो भाइ? ल है भान्जा सुमित भाइ। ल
अर्को भिडियो बनाऊ
अड्किँदै अड्किँदै फेरि यार। ए आइयो आइयो। ल ल गाइज खै यता
ल यत्रो मोटो ज्याकेट लगाएर नि आयो त।
एउटा कहीँ फोहोर लाग्यो, कहीँ लाग्दैन फोहोर लाग्दैन। अर्को को छ हाम्रो?
म छु
खै
हामी तिनजना मात्र आएको।
भाइ छिर्छौ तिमी? सक्छौ?
म सबै कुरा सक्छु।
सबै कुरा सक्छौ? ल हाम्रो भाइ चमेरो गुफाबाट छिर्यो है। कहाँ कहाँ भाइ घर? रुपन्देही कुन ठाउँ? मानपोखरी। खर्साटीबाट भाइ पनि निक्ले। ओ भाइ खुसी भएर दौडेको किन? ल गाइस यो रातिको लेक साइडको दृश्य। यहाँ हल्का होचा मान्छेहरू हिँडिरहेछन् है, एकदम रमाइलो। त्यस्तो महँगो छैन है लेक साइडमा, एकदम सस्तो, 100 रुपियाँ ढिँड पाइन्छ, 500, एकदम सस्तो। काठमाडौँ जस्तो लुट्ने ठाउँ होइन यो गाइज। काठमाडौँ जस्तो मान्छेलाई ल गाइज ल हजुर जाने भनेर उहाँ के अरे होटलभित्र लगेर लुट्ने यहाँ सिस्टम छैन है गाइज। यो लेक साइडमा एकदम राम्रो छ, कहीँ लुटान हुने यस्तो ऊ भएको सिस्टम छैन, जसरी हिँडे पनि हुन्छ यहाँ, एकदम रमाइलो छ लेक साइड। पोखरा एकदम सुरक्षित ठाउँ हो। तपाईँहरू काठमाडौँ गएर पैसा हरायो म लुटेँ बुढी भन्न पर्दैन है। यहाँ त लगेर चोरहरूले लुट्छन्, हामी पनि लुटेको एकचोटि भए जतिको पैसा लैजान्छन्। एकदम राम्रो लेक साइड। अब देख्न सक्नुहुन्छ लेक साइडमा यी मान्छेहरू भराभरी भयो, तर लेक साइडमा चाहिँ कसैले लुट्दैन है, यो लुट धन्दा छैन। तपाईँलाई कसैले केटी मिलाइदिन्छौँ भनेर लगेर डिस्को डान्स बारमा लगेर लुट्ने सिस्टम छैन, यो चाहिँ ढुक्क हुनु होला। पोखरामा त्यो चाहिँ चलेको छैन। काठमाडौँमा चाहिँ माछा पोखरीतिर कृपया झुक्केर पनि नजानु होला साथीहरू, त्यहाँ चाहिँ लुट्ने प्रवृत्ति चलिरहेछ, तर यहाँ चाहिँ लुट्ने प्रवृत्ति त्यस्तो छैन, एकदम राम्रो छ। तपाईँहरू राति 12, 1, 2, 3 बजीसम्म यहाँ यस्तै रमाइलो बस्नुहोस्, खानुहोस्, केही हुँदैन भन्ला, तर भित्र लगेर गुन्डाहरू पालेको छ। त्यो गुन्डाहरूले तपाईँलाई वरिपरिबाट घेरेर तपाईँसित भए जतिको पैसा लैजान्छ। तपाईँ त्यसमा ढुक्क हुनुहोला, जिन्दगीभर काठमाडौँ गएर कसैको लालचमा नफस्नु होला। कसैले तपाईँलाई केटी मिलाइदिन्छु भनेर लैजान्छ, कसैले के भनेर लैजान्छ, कसैले के भनेर बिचको बार दिन लैराखेको हुन्छ। यहाँ चाहिँ एकदम रमाइलो छ। यो लेक साइडको यो भित्र अब यो रमाइलो दृश्य, यहाँ केटाकेटीहरू खेलिरहेको दृश्यहरू छ। पुरै प्रदर्शनी जस्तो, सदाबहार प्रदर्शनी जस्तो लागिरहेको हुन्छ। दाजु तपाईँ देख्न सक्नुहुन्छ, खेल्ने कुराहरू पनि एकदम राम्रो छ। यहाँ लुट्ने प्रवृत्ति छैन गाइस, त्यसैले पोखरा भनेको पोखरा सिटी मानिएको हो, लुट्ने प्रवृत्ति छैन गाइस। यो भाइले जोडले बजाउँदै हुनुहुन्छ गाइस। सिस्टम के हो गाइस? अब म यो पछि गियर चाहिँ बजाइराखेँ भाइले चाहिँ। यतापट्टि रहेको छ भाइ कार एकदम नयाँ खेलाउने कुराहरू, अनेक अनेक छ खेलाउने कुराहरू, अनेक अनेक छ, नयाँ नयाँ चिजहरू खेलाउने कुराहरू, विदेशी खेलाउने कुराहरू। पावर चेक गर्ने रहेछ है सर, यो पावर चेक गर्ने रहेछ। कति पावर आउनु पर्ने रहेछ भाइ? फुल पावर आउनु कति आयो त? रमाइलो भयो। केटाहरूले हालिरहेको आफ्नो पावर चेक गर्ने हो। पावर आइरहेको छ, झन् पावर गर्ने भाइ, पावर 500 छ तपाईँको। यो बहिनीको पावर हेर है गाइस। हान्यो हान्यो हान्यो, बहिनीले हान्यो, पावर हान्यो। एउटा गाइस अब हाम्रो एउटा भाइ भेट भयो, अब पोखराबाट हिँड्न लाग्यो है गाइस। अब हामी पोखराबाट हिँडेको अवस्था। अब गाइस अब पोखराबाट हामी अब टुङ्गीकोट हुँदै घरतिर
हजुर सर हिँड्नु है, म पनि अहिले माग रोजेर हिँडेको आउँछु
हिँडेको अवस्था। ल गाइस अब हिँड्यो है हामी, लाग्यो अब हिँडेको अवस्था। ल गाइस सब रेडी छ, जाऊँ गाइसहरू। हिँडेको अवस्था है घरतिर अब। चलो भाइ, हेलो हाम्रो पिङ्की बहिनी, पिङ्की बहिनी ओहो रुमाल भाइरल पुलमा जाने भनेर घर छ नि हाम्रो भाइ, तर डर लाग्छ। ल भाइरल पुल, चिउरीको भाइरल पुल हो यो। ल भाइरल पुल यहाँ पे आर्या स्टुडियो डन। ल भाइरल पुल, भाइरल पुल एकछिन घुम है।
भाइरल।
अरे पिङ्की भाइरल पुल